एउटा अलिक ठुलोमा गरिदिनु त।
ल ल, सबै मसिनमा धुप चढाउँदै मेयर सरले पूजा गर्दै आउँदै हुनुहुन्छ। यो सेकेन्ड मसिन। सेवा नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूमा हाम्रो अफिसियल दैनिक खबर नेपाल टिभीदेखि सबैलाई सम्पूर्णमा सेवा र नमस्ते छ। यहाँ चाहिँ आज यो साबुन फ्याक्ट्रीमा आइपुगेको छु म, अनि यहाँ साबुन कसरी बनाउँदैछ भन्ने कुरा चाहिँ यहाँ देखाउँदैछु है। ल अलिकति साइड यता म आउँछु।
हाल्नु भयो, छोइदिने मात्रै, नपुर्याइदिने, थिच्नु पर्दैन यसलाई है।
ल साबुन चाहिँ यसरी बन्दो रहेछ है।
माथिबाट छोइदियो मात्रै छोइदियो मात्रै पुग्छ, केही गर्नु पर्दैन, सुइँ हाल्नु।
होइन, यो मिक्सिङ कलर भन्दा पनि मिक्सिङ क्वालिटीको लागि यो गरिएको,
फाइनल होला सायद मेरो ख्यालमा।
यो क्वालिटीको लागि गरिएको। मिक्सिङ त्यहाँ गरेर
ल है दर्शकवृन्द, यहाँ साबुन बनेको हेर्दै हुनुहुन्छ यसरी।
हजुर,
उत्पादन गर्दै हुनुहुन्छ होइन?
होइन नि, म सेलाउँछु हुँदैन नि होला नि।
चिज बन्दैछ।
चिज।
पछि फेरि बनाउनु। होइन होइन, मिल्दैन नि त। यो सेलायो भने त निक्लिँदैन त। हालिदिउँ हालिदिउँ हालिदिउँ, हो हालिदिउँ।
यो अब सिन्का जोगाड बनाउनुपर्छ, त्यो निकाल्ने साइड साइडबाट। त्यो भित्रबाट ठेल्नुहोस् त, यहाँ भित्रबाट ठेल्नु,
त्यो भित्रको निकाल्नुपर्छ है लास्टमा है। अहिले पहिला त्यही हाल्नु सुधार्नु, अनि भित्रको निकाल्नु।
हजुर,
त्यो सकेपछि त्यो निकाल्नु पहिला।
यहाँ चाहिँ साबुन भरेर लान्छ, तल्लोमा कटिङ हुन्छ, अनि त्यो निकालेर सकिन्छ।
भित्रको निकाल्नु, भित्रको निकाल्नु त। अनि एकजना हालिराख्नु उता, एकजना हालिराख्नु।
यहाँ चाहिँ अब यो साबुन भइसकेको छ, यिनीहरूलाई मिक्सिङ भएर अब यो एउटै कलरमा आएर यसलाई मिक्सिङ गरिसक्यो। अब यो सकिसके पछाडि यसमा हाल्छ।
ल है दर्शकवृन्द, यहाँ हेर्नुहुन्छ यो यसरी काटेर
एकबाट हाल्नु।
हजुर सुन्नु न, म त तपाईँलाई पूजा गर्नु छ।
अगाडि अगाडि के हो यो सेकेन्ड प्रोसेसमा अब यसलाई।
मेयर साहब आउँदै हुनुहुन्छ। हजुर,
हजुर, मेयर साहब आउँदै हुनुहुन्छ। ओहो, ल अब यो मदन सर, अब यो चाहिँ के गरिन्छ यहाँबाट यता लाइन्छ?
हजुर, अब यो उता भ्याकुम कुलरमा हालेर साबुन निकालिन्छ यसलाई।
यसरी नै हो यो लाने कि अझै मसिनो बने?
यस्तै लाने हो, यस्तै लाने हो, यस्तै लाने हो यसलाई।
यस्तै लामै।
ओहो, कपडा जस्तो बन्यो त।
पेपरै लाने गलबन्दी।
गलबन्दी, मेयर साहबलाई यही गलबन्दी लगाइदिनु पर्छ जस्तो आज।
साबुनको गलबन्दी।
ल हेर्नुहोस्।
दर्शकवृन्द हेर्न सक्नुहुन्छ यस्तरी बन्ने रहेछ। अब यो अर्को ठाउँमा राख्नुहुन्छ अरे।
फुलमा लगाउने सल जस्तो भएछ नि त।
प्युरिटी बढी भयो,
के धेरै भयो?
प्योर प्योर हो नि यो त।
ए यो के को बनेको हो दाइ? के के मिक्स भएको छ यहाँ?
यो नुडल्सबाट बनेको हो, यो इन्डोनेसियाको नुडल्स हो, प्योर नुडल्सबाटै बनेको हो, नुहाउने साबुन, बाथिङ सोप नै हो।
ए नुडल्स। ए इन्डोनेसियाको नुडल्सबाट।
यहाँ यहाँ छ नि
खै हेरौँ त। ल दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ हाम्रो दाइले यहाँ केले बनिँदैछ त्यो देखाउँदै हुनुहुन्छ। यो चाहिँ के हो?
यो नुडल्स यस्तो हुन्छ इन्डोनेसियाको,
खै देखाउनुहोस् त। यो चाहिँ नुडल्स। ल दर्शकवृन्द हेर्न सक्नुहुन्छ।
Made in.
ए यहाँ चाहिँ इन्डोनेसियाको नुडल्स देखाउनुहोस् त दाइ। ए यो रहेछ है दर्शकवृन्द, हेर्न सक्नुहुन्छ। यो नुडल्सलाई चाहिँ त्यता के के मिसाएर?
अब नेचुरल कलर, नेचुरल रङहरू, पर्फ्युमहरू हालेर बनाउँछ।
ल दर्शकवृन्द, त्यहाँ चाहिँ नुडल्स देख्नुभयो। त्यो नुडल्समा चाहिँ नेचुरल पर्फ्युमहरू कलरहरू हालेर यस्तो बनाएको रहेछ। यहाँ कलर चेन्ज भएपछि यहाँ भएपछि चाहिँ यहाँदेखि चाहिँ यताको मसिनमा यो डब्बामा हाल्नु हुने रे। हेरौँ है।
उमेश दाइ,
साबुन चाहिँ यसरी बन्छ है।
मलाई त यो त खै उयो पापड रोटी जस्तै लाग्दैछ हौ।
पापा रोटी जस्तो लाग्दैछ अरे हाम्रो दाईहरूले नै आफै। उफ, ओह my God.
रोटी लाग्छ उता हामीलाई। आज अत्यन्तै एक्साइटेड हुनुहुन्छ हाम्रो उमेश दाई, स्थानीयवासी हुनुहुन्छ।
कस्तो मजाले मिठो खुसबु पनि आउँदैछ है दर्शकबिन। यहाँ
सर यता आउनु एकचोटि।
दर्शकबिन हेर्न सक्नुहुन्छ, यो यस्तो लामो भएर यहाँ मसिनदेखि निस्किँदैछ।
अब यो चाहिँ फाइनल हो सर।
यो चाहिँ ल है,
साडी साडी।
हाम्रो नयाँ धरानी साबुन चाहिँ यहाँ उत्पादन हुँदैछ है दर्शकबिन, हेर्न सक्नुहुन्छ है। नयाँ बजार त देख्नुभयो दर्शकबिन, अब नयाँ धराने साबुन पनि उत्पादन आजदेखि भइसकेको छ दर्शकबिन। अब यहाँ चाहिँ छोप्दै हुनुहुन्छ, अब यहाँदेखि के गर्नुहुन्छ हेरौँ है।
त्यसलाई उता।
ल दर्शकबिन, यहाँ अब यहाँबाट मसिनबाट निकालेपछि यहाँ प्लास्टिकले ऱ्याप गर्नुभयो होइन। यहाँको स्टेप यहाँ फर्स्ट यहाँको चाहिँ भइसक्यो।
काम गर्ने मौका पनि मिल्यो।
माया धराने बेसारपछि यो दोस्रो
दोस्रो माया धराने साबुन।
के भन्नुहुन्छ यहाँ सम्पूर्णलाई? धेरैभन्दा धेरै यो अगाडि धेरै फेक न्युजहरू पनि आएको छ नि होइन?
अब त्यो चाहिँ अब त्यस्तो फेक न्युज चाहिँ नलगाइदिनु भने म हार्दिक अनुरोध गर्दछु, किनभने हामी गल्ती गर्नाले त देश पछि परेका छौँ होइन। तर अब चाहिँ त्यो फेक नभइकन आजदेखिको चाहिँ आज यो सबै मेसिनहरू चेक हुँदैछ अनि साबुनको क्वालिटीहरू चेक हुँदैछ।
अब यसमा
अब केही छिन मेयर साहबलाई पर्खिँदैछौँ। अब मेयर साहब आउनु भएपछि चाहिँ हामी साबुन निकाल्छौँ यसलाई लगेर। त्यसले गर्दाखेरि जुन अस्ति फेक न्युज निकाल्नु भएको थियो त्यो चाहिँ फेकै हो, धरानमा उत्पादन भएको थिएन। आजदेखि अहिले प्रत्यक्ष देखिराख्नु भएको छ नि, मेसिनहरू देखिराख्नु भएको छ, यो चलिराखेको थियो अघि होइन। अनि यो चलाइयो, यहाँबाट चाहिँ यो के भन्छ कलर मिलाइयो, जस्तै एउटै कलर हुनुपर्छ भन्ने विषयमा चाहिँ अघि चाहिँ अब पहिला सेतो अनि त्यहाँदेखि पिङ्क बनाइयो, पिङ्कमा पनि सेतो र पिङ्क बराबरी जस्तै थियो, त्यसलाई चाहिँ अन्तिममा के गर्यो पिङ्क मात्रै देखियो नि त। यहाँनिर अहिले अघि देखिराख्नु भएको छ सबैजनाले, पिङ्कले जित्यो होइन, जित्नु नि पर्छ र एउटै हुनु पर्यो, एउटै कलर हुनुपर्छ।
पिङ्कले जित्यो। ए
त्यसले गर्दाखेरि यहाँसम्मको प्रोसेस सक्सेस छौँ। अब भने तेस्रो स्टेपमा जान्छौँ केही छिनमै।
योभन्दा पहिले तपाईँले यसरी जोइन हुनुभएको थियो यो साबुन बनाउने काममा?
म कामै चाहिँ गरेको थिइनँ, तर हेर्नु चाहिँ हेरेको थिएँ, यहाँ यसरी हुन्छ यसरी गर्छ भन्ने चाहिँ थाहा थियो।
हेरेको थियो, तर आज चाहिँ कामै गरियो।
आज चाहिँ मौका मिल्यो। अब सुरुवाती अवस्थामै ठ्याक्कै पहिलो मेसिनमै मैले यहाँबाट निकालिदिएँ अनि यहाँ लानुभयो, यहाँ चलेको छ। अब फेरि उता तेस्रो मेसिनमा जान्छौँ एकछिनपछि।
थर्डमा चाहिँ के हुन्छ? साबुनै निस्किन्छ,
अब साबुन निस्किनुको लागि यो मेटेरियल चाहिँ लगेर लगाइन्छ यहाँ मेसिनमा, त्यसपछि साबुन निस्किन्छ अनि चौथोमा चाहिँ प्याकिङ।
प्याकिङ।
हजुर,
र यहीँबाट सम्पूर्णलाई के भन्नुहुन्छ प्रेम सर? सम्पूर्ण हेरिराख्नु
सम्पूर्ण दर्शकबिनहरूलाई चाहिँ आजदेखि माया धराने साबुन उत्पादन सुरु भएको छ। अब यो सक्सेस हुने बित्तिकै हामी कन्टिन्यू काम गर्छौँ, कन्टिन्यू हुन्छ र सबैजनाले माया धराने साबुनलाई माया गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
हामीले उद्योग हो भन्नुपर्छ, यसमा हाम्रो विमति हुँदै होइन। तर अब त्यहाँबाट आउने मेन फर्मुला मात्रै ल्याएर यहीँको तितेपातीदेखि लिएर यहीँको चाहिँ त्यो हरेक किसिमको छ नि। मलाई त साबुन बनाउँदा त त्यो के के ऊ भाँडाकुँडा धुनेमा चाहिँ त्यो भुसहरू पनि प्रयोग हुन्छ अरे होइन, के केहरू भन्छ नि त, हो त्यस खरानीहरू प्रयोग हुन्छ अरे। हो त्यस्तोहरू चाहिँ प्रयोग गर्न पाउँदा र यहीँको कुरा चाहिँ हुँदाखेरि चाहिँ अत्यन्त राम्रो हुन्थ्यो र पैसा पनि हामीले आर्जन गर्थ्यौँ भन्ने लाग्छ। अब यो पनि राम्रो कुरा हो।
अध्यक्षजी, यो चाहिँ जस्तै नुहाउने साबुन मात्र बन्ने हो कि लुगा धुने साबुन मात्र बन्ने, के छ जानकारी तपाईँलाई?
यो खास चाहिँ यो नुहाउने अहिले चाहिँ हामीले स्याम्पल चाहिँ नुहाउनेको बन्दै रहेछ होइन, तर अब यो नुहाउने बनेपछि लुगा धुने पनि बनिहाल्छ नि त्यो त। यो चाहिँ फेरि सामान चाहिँ इन्डोनेसियाबाट ल्याउनुपर्छ अरे, यहाँदेखि होइन,
ए, र मेटेरियल चाहिँ इन्डोनेसियाबाट, इन्टरनेसनल इम्पोर्ट गर्नु पर्यो।
इन्डोनेसियाबाट सबै इम्पोर्ट गर्नुपर्ने। त्यसो हुँदाखेरि जसरी विराटनगरको के अरे साबुन फ्याक्ट्रीहरूले प्रडक्ट गरिरहेको छ त्यही हिसाबले गर्ने छ। त्यहीँको ऊ पनि रहेछ नि त यहाँ आउने हाम्रो मिस्त्रीहरू पनि, यहाँको मेकानिकहरू, यहाँ चलाउने अपरेटरहरू पनि वहीँको रहेछ।
ए
त्यसो हुँदाखेरि अब यो डलर चाहिँ बाहिर जान्छ भन्ने कुरामा चाहिँ मेरो अलिकति मलाई चाहिँ लागेको चाहिँ त्यस्तो।
भनेपछि समग्र र मेटेरियल्स चाहिँ बाहिरबाट इम्पोर्टै गर्ने
अहिले जस्तो बेसार फ्याक्ट्रीमा कतै गएन नि त हाम्रो पैसा होइन, सिधै हाम्रो प्रोडक्ट छ, त्यो प्रोडक्टलाई प्रमोट गरेर हामी अहिले नेपाली बसेको ठाउँमा सबै ठाउँमा लगभग मलाई लाग्छ त्यो बेसारको उत्पादन पुगिसकेको छ होइन। त्यो अनुसार त्यसरी मार्केटिङ गरेर पैसा आउँदा त इन्कम हुँदा त ठुलो कुरा हो भन्ने लागेको।
ठिक छ ल।
खुसीको कुरा चाहिँ बेसार फ्याक्ट्री, त्यस पछाडि यो पनि हाम्रो गौरवको कुरा हो, योजना हो।
दुईटा फ्याक्ट्री धरानमा भइसक्यो भनौँ न।
दुईवटा फ्याक्ट्री मेरो हर्क साम्पाङको पालामा अनि त्यतिखेरको वडा अध्यक्ष भएको पालामा भन्न पाइयो।
पालामा।
पछि दाँतहरू खुस्की जाँदा आँखाहरू नदेख्ने हुँदा पनि हामीले सुरु गरेको भन्न पाइयो।
जस्तो तपाईँको क्षेत्रमा पनि त्यहाँ एउटा उद्योग सञ्चालन गर्ने भनिएको थियो, त्यो
त्यो भएन। त्यो चाहिँ हामीलाई फर्स्ट चरणको छलफल दसैँ र तिहार अगाडि गरायो। अनि हामीले चाहिँ के भन्यौँ भने त्यसको मार्केटको ग्यारेन्टी कसले लिन्छ भनेर त्यहाँको हामी जनप्रतिनिधि लगायत त्यहाँको कृषकहरूले राखेको कुरा थियो। हामी दसैँ र तिहार पछाडि उद्योग वाणिज्यसँग कन्सल्ट गरेर हामी चाहिँ त्यसको मार्केटको ग्यारेन्टीको लागि आउँछौँ, लिएर आउँछौँ भनेर भन्नुभयो। तर उहाँहरूले चाहिँ 20 नम्बरमा त्यो छलफल बढाएर 20 नम्बरमा कार्यान्वयन गराएछ क्या। अनि त्यो भएर मैले स्वास्थ्य कृषि शाखाको नगेन्द्र तामाङसँग कुरा पनि राखेँ, तपाईँहरू आएर एक चरण यहाँ गर्नुहुन्छ, अर्को चरण त्यहाँ गर्नुहुन्छ, त्यसरी नगर्नुहोस्। लक्षित योजना कहाँ आएको कहाँ गएको त्यहाँले 100% चाहिँ गर्दिनँ भनेर चाहिँ त्यो कुरा राखिसकेपछि बल्ल तपाईँहरूले कन्भर्ट गर्नुहोस्, अबदेखि त्यसरी चाहिँ नगर्नुहोस् भनेर मैले भनेको छु। अब मेरो साहबलाई त्यो थाहा छ कि छैन होइन, भयो कि भएन, तर उहाँहरूले चाहिँ 4मा एक चरणको बैठक गरेर अनि त्यहाँदेखि फेरि 20मा ल्याएर कार्यान्वयन गराउनु भयो क्या। त्यो चाहिँ यो कपास खेतीको चाहिँ कपास खेती पनि फेरि अत्यन्त मन पराएको थियो कृषकले, किनभने त्यो बाँदरले खाँदैन रहेछ क्या त्यो खेत त्यो। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ लगाउने भनेर भएको थियो। उहाँलाई चाहिँ प्रडक्ट गरेर मात्रै होइन, त्यसको चाहिँ उत्पादन भएको चाहिँ खपत चाहिँ कहाँ हुन्छ, कसले ग्यारेन्टी लिइदिने भन्ने कुरा थियो क्या। त्यो कुरामा चाहिँ ऊ भइरहेको कुरामा उहाँहरूले त्यसको दोस्रो चरणको छलफल नगरिकन 20मा ल्याएर छलफल गराउनु भयो। अनि ट्र्याक्टरहरू बाँड्नु भएछ, के के गर्नुभएछ क्या।
अब के कन्सेप्ट बनाउनु भएको छ अध्यक्षज्यू? अब बजेटको सिलिङ पनि आइसकेको छैन होला, अबको बजेटबाट ल अलिकति सम्बोधन गरेर सुरु गरौँ भन्ने योजनाहरू के बनाउनु भएको छ?
होइन, यस्तो छ, अब यी धरान नगरपालिका कार्यपालिकाको जुन खालको एक खालको अस्तित्वको लडाइँ छ, त्यो लडाइँमा कसको सिङ भाँच्ने, को चाहिँ सिङ राखेर बस्ने भन्ने कुराको लडाइँ हो, जुङ्गाको लडाइँ। त्यो जुङ्गाको लडाइँ चलिरहेको देख्दाखेरि चाहिँ मलाई चाहिँ यस्तो लाग्न थाल्यो कि अब 2 वर्षै चलोस् क्या, 2 वर्षै चलोस् भन्ने पनि लाग्छ क्या। किनभने यत्रो रोइलो किन यो असारको मसान्तमा सक्नुपर्ने नगरसभा बजेटिङ हुनुपर्ने कुराहरू होइन, त्यो चाहिँ लम्बिएर अब साउनको मसान्त आइसक्यो र पनि अझै पनि सम्बन्धित कार्यपालिका अध्यक्षहरू मेरो लगायत उहाँहरू मिटिङको मिटिङमा बसिरहनु भएको छ, अझै पनि हिजो अस्तिको दिन उमा छोडिरहनु भएको छ। मेरो कारणले बजेट नबनेको होइन है, होइन दलहरूको कारणले भनेर पनि मेरो साहबले स्ट्याटस लेखिरहेको अवस्था छ। त्यहाँ चाहिँ मलाई यति तँलाई यति भन्ने कुरा मात्रै होला नि होइन। सम्बन्धित शाखा महाशाखा लगायत त्यहाँका चाहिँ ती योजनाका शाखा महाशाखाको चाहिँ केही योजनाको चाहिँ प्रमुख संयोजकहरूको त्यो छलफल भइरहेको होला, तर ढिलो भयो यो कुरामा अझै 10 दिन लाग्न सक्ने सम्भावना छ भन्दै हुनुहुन्छ। अब 10 दिन लाग्दा त भदौ 3 गते पुग्छ, 4 गते पुग्छ होइन।
अझै पनि
जसले गर्दा चाहिँ हामी योजना त होइन, अब कर्मचारीलाई तलब कसरी दिने होइन, वडा कार्यालयमा कसरी सेवा सुविधा गर्ने दिने भन्ने कुरा हो।
त्यो अध्यक्षज्यू यहाँ बोल्दै गर्दै हुँदाखेरि पनि म एउटा प्रश्न सोध्न चाहन्छु। यो बजेट ढिलो आइरहँदाखेरि बजेट समितिमा त तपाईँ त हुनुहुन्न, नभए पनि तपाईँहरूले यो बजेट ढिलो आइराख्दाखेरि, सिलिङ ढिलो आइराख्दाखेरि, काम उता सरेर जाने हुँदाखेरि तपाईँहरूलाई पनि वडा अध्यक्षहरूलाई पनि काम गर्न त अप्ठ्यारै होला पछि, हो कि होइन?
छैन
आएको बजेटलाई तह लगाउन चाहिँ अप्ठ्यारो होला। यो बारेमा तपाईँहरू समितिमा नरहेकाहरूले के खालको फोर्स दिँदै हुनुहुन्छ तपाईँहरूलाई?
होइन, मैले त पटक पटक अब भन्ने माध्यम चाहिँ यही मिडिया मार्फत हो। त्यहाँ गएर हामीले व्यक्ति व्यक्ति भन्न सम्भव पनि छैन होइन। यही मिडिया मार्फत हो मैले भन्ने कुरा चाहिँ भनिरहेको छु। जसरी पनि त्यो चाहिँ सरकारवाला मान्छेले, सरकारवाला व्यक्तिले, सरकार मेरो उपमेयर लगायत सम्पूर्ण शाखा महाशाखा कर्मचारी लगायत के अरे त्यहाँ शाखा महाशाखा संयोजक छन् नि सबै कुराको, ती संयोजक साथीहरूले चाहिँ यो कुरामा चाहिँ छिटो ध्यान दिएर नभए होइन भने चाहिँ यो कर लिने कुरा होइन, तपाईँको चाहिँ के अरे त्यो करको दर रेटको चाहिँ अनुमोदन गर्ने कुरा, योजना चाहिँ सिलिङहरू पठाउने कुराहरूमा त सबै ढिलो भइरहेको अवस्था छ नि।
हो नि,
अहिले चाहिँ ब्याङ्कको प्रोसेस गर्नको लागि मालपोत तिर्न अथवा कर लिन दिनलाई पनि समस्या भइरहेको छ। त्यो करको बिल बिना पास हुँदैन। त्यसले गर्दा आम नागरिक, हाम्रो लडाइँले गर्दा आम नागरिकहरूले चाहिँ एकदम ठुलो दुःख पाइरहेछ। त्यो कुरामा चाहिँ हामी सबैको ध्यान आकर्षण हुनुपर्छ भन्ने चाहिँ तपाईँले भनेको जस्तो माध्यम चाहिँ यही मिडियामा चाहिँ तपाईँहरू मात्रै हुनुहुन्छ। त्यो भएर यही मिडिया मार्फत उहाँहरूलाई मैले अनुरोध गरेँ। म मेरो भूमिका के हुनुपर्छ उहाँहरूले त्यो भन्नुभयो भने म त्यो भूमिका गर्छु होइन, खेल्छु।
अब मैले भूमिका खेल्नुपर्ने छैन भने त्यहाँ सम्बन्धित निकायको सरकारवाला व्यक्तिहरूले यो विषयमा चाहिँ ध्यान दिएर छिटो यसलाई कार्यान्वयन गर्नुपर्छ। अब अझै 10 दिन लाग्ने रहेछ भनेर हिजो मैले सुन्दै थिएँ यता। त्यो हिसाबले हो भने हामी तपाईँ हाम्रो लडाइँले गर्दाखेरि चाहिँ आम धरानी जनता बन्धक अनिर्णयको बन्दी बनिरहेको अवस्था छ। त्यसो हुनाले त्यसो नगरौँ भन्ने लाग्छ।
हुन्छ, हस्
हस्, धन्यवाद।
दर्शकबिन मेयर सर आउनुभयो धराने माया साबुनमा। आइ ल
यहाँ त ठुलो लाइट लाउने बेला भएर
ल दर्शकबिन यहाँ हाम्रो मेयर सर आइसक्नुभयो धराने माया साबुनको फ्याक्ट्रीमा। अब हेरौँ यहाँ के हुन्छ।
खै हाम्रो विद्युतको हाम्रो ऊ के अरे राजेश यहाँ लाउनुपर्छ।
ल दर्शकबिन यहाँ हेर्न सक्नुहुन्छ हाम्रो मेयर सरले चाहिँ यहाँ पूजा पनि गर्नुहुने अरे मसिनलाई। आजदेखि माया धराने साबुनको उत्पादन सुरु भइरहेछ, त्यसको लागि चाहिँ हाम्रो मेयर सरको हातबाट पूजा। कलशमा मजाले फुल, त्यहाँ अक्षिता टिका। ओहो ल यहाँ अब यो सुरुवातीलाई चाहिँ हाम्रो मेयर सरले चाहिँ पूजा गरेर
ए बत्ती बाल्नुपर्ने जमरा अमरा चान्चुन पैसा छैन।
यो पैसा नहाल्नेवाला होला, पैसा नहाल्नेवाला।
ए मदन सर,
ल ल पूजाको सामान लाँदै हुनुहुन्छ हाम्रो दाइले, अनि हाम्रो मेयर सर जाँदै हुनुहुन्छ हो। ल अब पूजा गरेर चाहिँ सुरुवाती गर्दै हुनुहुन्छ है दर्शकबिन, माया धराने साबुनको सुरुवाती। Oh my God. ल दर्शकबिन यहाँ पूजा गर्दै हुनुहुन्छ माया धराने साबुनको मसिनमा। यसरी पूजा गरेर, पूजा भन्नाले फुलपाती चढाएर चाहिँ सुरुवात।
किनभने म चाहिँ यसरी गर्छु नि त, त्यो भएर मलाई थाहा छैन।
ल दर्शक यहाँ हेर्न सक्नुहुन्छ, यहाँ दाइले यसरी फुलपाती चढाएर मसिनलाई आजको उत्पादन सुरुवात मेयर सरले।
के गर्ने?
यो फोन अलिकति दिदी तल उमा दिदी। ल हाकिम सरले पनि चढाउनु भयो, हाम्रो मेयर हर्क साम्पाङ सरले पनि मसिनमा फुल चढाउनु भयो। यो चाहिँ हाम्रो धरान माया धराने साबुनको सुरुवातको लागि। ल ल धुप पनि चलाउँदै हुनुहुँदैछ है दर्शक हाम्रो सरले।
पूजा गर्नुहुँदैछ यो मिक्सरलाई, अनि विशेष गरी यो मिक्सरबाटै सुरु हुन्छ पहिलो नम्बर चाहिँ। त्यो भएको हुनाले गर्दाखेरि पहिलोचोटि मिक्सरलाई नै पूजा गर्नुपर्ने हुन्छ।
ल पैसा यस
राम्रो होस्, धेरै उत्पादन होस्, निरन्तरता जाओस्। माया धरानीलाई यसरी माया गरिदिनु होला, जसरी माया धरानी मिक्सरलाई माया गरिदिनु होइन, माया धरानी
ल अब दर्शक पनि यतापट्टि अरे सबैमा सबैमा यता फर्स्ट मसिनमा गरिसक्नुभयो हाम्रो मेयर सरले। अब सेकेन्ड
पूजा गरिसकेको छ नि, अब
आउच।
धुप छ नि, धुप पनि दिएको छु। धुप खै? ए धुप हातमा राख्नु।
ल हाम्रो सरले अब सेकेन्ड मसिनमा पटाटाटा।
पक्कै पनि यसरी स्थानीय सरकारले आफ्नै मातहतमा रहेर चाहिँ यो उत्पादनमुखी काम गरेकोले गर्दाखेरि एकदमै महत्त्वपूर्ण र एकदम धरानको विकासको लागि चाहिँ
अब मेयर सरले अर्को मसिनमा पनि फुल चढाउँदै हुनुहुन्छ।
मदन सर उता पनि है, त्यो चारवटा मेसिनमा गरिदिनु न, एउटा अलिक ठुलोमा गरिदिनु त।
धुप। ल ल सबै मसिनमा धुप चढाउँदै मेयर सरले पूजा गर्दै आउँदै हुनुहुन्छ। यो सेकेन्ड मसिन।
मेसिनको बारेमा पनि
अन्त है। ल मेयर सर अब थर्ड मसिनमा आउनुभयो। ल
होइन, अब उत्पादन गर्नुभन्दा अगाडि गर्नु पर्यो नि दाजु। अब चाहिँ होइन, साबुन अब निस्किन आँटेको छ, त्यो
ल ल अब थर्ड मसिनमा आइपुग्नु भयो।
पानी दिनु, थोडा पानी दिनु, हल्का उसिन्छ दिनु लोटा
हामी देख्न सक्छौँ।
नबिग्रियोस्, अप्ठ्यारो नहोस्, उत्पादनमा निरन्तरता होस् भनेर पनि यो
बस
अब यसरी गरेर उत्पादन भइरहोस् न,
ल यस उत्पादन चाहिँ भएको भएकै गरोस् है हाम्रो धराने साबुनमा, माया धराने साबुनको।
नुहाउने साबुन।
सुते भाते भइरहोस्।
आहा, कति राम्रो।
ए ल सरले गर्नुहुन्छ होला नि, हाम्रो मेयर सरले धुप जलाएर। यो थर्ड मसिनमा पनि हाम्रो सरले चाहिँ फुल लड्डु चढाउनु भयो।
त्यो
अब लास्ट मसिन यता।
ल चढाउनु।
यो फोर्थ मसिनको पूजा हुँदैछ दर्शकवृन्द। ल सरले, हाम्रो मेयर सरले चढाइसक्नुभयो। अब लास्ट मसिन। आया सरी। ल पेडा
चढाइएको छ।
सरले भन्नुहुँदैछ यहाँ पेडा चढाउनु भएर पेडामा चाहिँ भरे मुसा आउँछ।
यो लड्डु चाहिँ पक्कै पनि मुसाले खान्छ नि, यति मिठो लड्डु सरले ल्याइसक्नु भएको छ र मुसाले खानु नै गणेश भगवान् खुसी हुनु।
ल दर्शकवृन्द हेर्न सक्नुहुन्छ
विश्व खाओस्।
लड्डु, ए पेडा चढाउँदै हुनुहुन्छ,
पेडा हो यो।
भयो भयो भयो।
यता यता
होइन त्यो मेसिन चालु अहिले हुँदैन, पूजा चाहिँ गर्नुपर्छ।
पूजा त गरिराख्दा हुन्छ नि त एकैचोटि होइन।
खाँदै हुनुहुँदो रहेछ।
त्यसमा माया धरानीको ऱ्यापर बन्छ, डिजाइनिङ उहाँ सरहरूले गर्नुहुन्छ।
ए यसमा चाहिँ माया धराने साबुनको ऱ्यापर बन्ने मसिन रहेछ दर्शकवृन्द। यहाँ चाहिँ लास्ट धुप जलाउँदै आउनुहुन्छ हाम्रो हाकिम सर, मेयर सर।
सुचारू रहोस् भनेर पूजा मजाले गर्नु है हाकिम साहब।
ला डुबेछ।
मेसिन सबै सुचारू भइरहेको, सबैले मन पराइदियोस् होइन।
ल दर्शकवृन्द यहाँ सबै मसिनमा चाहिँ हाम्रो मेयर हर्क साम्पाङ सर, हाकिम सरहरूले फुलपाती चढाएर चाहिँ सुरुवातीको लागि पूजा गर्नुभयो। आजदेखि चाहिँ हाम्रो सुरु हुँदैछ साबुनको उत्पादन। दर्शकवृन्द हेर्न सक्नुहुन्छ।
सबै मिक्सर पेल्छ, मिक्सर यसले पेल्छ मजाले। यसले पेलिसकेपछि त्यसपछि हामी यो यसमा आउँछ यो रोलर।
कच्चा पदार्थ यहाँ लगाउनु।
हजुर, कच्चा पदार्थ यहाँ लिएर आउने। यो पेलिसकेपछि यसलाई यहाँ गएर नि यहाँ गर्छ।
त्यो क्यामेराहरू
त्यसपछि यहाँबाट उठाएर हामीले यसमा हाल्ने।
यहाँ ब्रिफिङ गर्दै हुनुहुन्छ हाम्रो सरले। फर्स्ट उता फर्स्टमा चाहिँ हाल्ने, अनि यहाँ आएर पेल्ने, यहाँ सेकेन्ड मसिनमा पेल्ने, यहाँ अघि पेलेर पिङ्क भएको छ।
हाम्रो के हो, लुगा धुने कि नुहाउने?
नुहाउने साबुन अरे।
हजुरको अब मिक्सरमा आउँछ हजुर, यसमा
ल, अनि यहाँ थर्डमा पुगेर चाहिँ
मिठो माया धराने मिठो साबुन अरे।
यहाँ त्यो सेकेन्ड मसिन पछि चाहिँ यो थर्ड सोलीमा हालिन्छ अरे।
यो सोलीमा हालिन्छ।
ब्रिफिङ गर्दै हुनुहुन्छ हाम्रो दाइले। यहाँ थर्ड साबुनको उता, अनि यताबाट चाहिँ यताबाट निस्किन्छ अरे।
यसले कटिङ पनि गर्छ, यसमा लाग्छ। यो अहिले हामी तयार भएको छैन, यसमा लाग्छ हजुर, यसमा लाग्छ।
माया धरानी
यसले कटिङ पनि गर्छ, यसले यति लामो पिस गरिदिन्छ यसले। त्यसपछि गएपछि पल्लो मेसिन, अब यसमा कटिङ मेसिन भयो यो
साइज।
यहाँ थर्टिनबाट साबुन निक्लेर थर्डबाट यहाँ फोर्थमा चाहिँ साबुनको सेप बनेर निस्किन्छ अरे।
डन्ठा हाल्छ अनि त्यसपछि यहाँबाट निक्लिन्छ हजुर। यो जत्रो साइज बनायो ब्लेड छ, यो ब्लेडबाट यता निक्लिन्छ।
यो सबै यो हजुरको सबै ब्लेड एडजस्ट गर्ने, सानो ठुलो गर्ने।
तिनवटा चारवटा डन्ठा हालेपछि एकैचोटि काटिदिन्छ यसले।
ए अँ झडप झडप काट्छ।
यसको काम यही नै मात्रै हो हजुर। यो कम्प्रेसरबाट चल्छ हजुर, यो इलेक्ट्रिक पनि चाहिन्छ, कम्प्रेसरबाट पनि चल्छ।
ल अब तपाईँले एक लोट पुरा चालु गर्नु।
अब त्यो सिलिङ मेसिन भयो पल्लो चाहिँ हाम्रो, यसको चाहिँ अब डिजाइन गर्नुपर्छ, यो चाहिँ अहिले भइसकेको छैन।
यो हजुरले डिजाइनिङ गर्नु पर्यो।
अब इलेक्ट्रिकहरू त सबै ठिक भइसक्यो,
माया धराने भनेर यसको पर्फ्युम र कलर नो डाउट होस् भनेर अनि यो माया धराने यसको यो डिजाइनिङ गर्नु प्याकेजिङ हो, डिजाइन यहाँ रोल आउँछ, त्यसैले प्याकिङ
डिजाइन गरेर यसको त्यो बनाउनुपर्छ।
अब यो सेकेन्ड
अलिक टाढाबाट, टाढाबाट।
फर्स्टमा अघि यहाँ थाइल्यान्डको नुडल्स हालिसक्यो। यो आन्टीलाई चाहिँ
यहाँबाट तयारी गरेर यो टाइम लाग्ने भएको हुनाले यो मैले कमसेकम 1 घन्टा लाग्छ यसमा।
ल दर्शक, अब सेकेन्ड मसिनबाट चाहिँ यस्तो भयो। अब थर्ड मसिनमा हाल्नुहुन्छ ल। थर्ड मसिनमा कस्तो हुन्छ हेरौँ। ल मसिन अन।
यसपछि यो चाहिँ सेकेन्ड स्टेप हो, सुरुमा चाहिँ कता कता बनाइदिएको चाहिँ।
अब भने त्यो मेसिन चलिसकेको छ, डेमो हुँदैछ बेला भने
ल दर्शक, यो सेकेन्ड मसिन चलिसकेको छ। आज चाहिँ हाम्रो मेयर सरले डेमो मात्रै गर्दै हुनुहुन्छ। आजदेखि उत्पादन सुरु भएको छ दर्शकबिन।
दोस्रो प्रक्रिया अनि यताबाट सुरु गर्नुपर्ने हो नि त,
फर्स्ट
यो चाहिँ यता 1-1.5 घन्टा लाग्छ यतिको बनाउनु।
भइसक्यो।
ओहो, पेपर निस्केको जस्तो है।
हाल्नु भाइ, सुई हाल्नु,
नुहाउने साबुन हो पहिलो आज नमुना उत्पादन हुँदैछ आज पहिलो पटक।
दर्शकबिन हेर्न सक्नुहुन्छ आज चाहिँ यो डेमो नुहाउने साबुनको, माया धराने साबुनको।
पुरै पेलिदिनु यो, अनि मात्रै यसमा हाल्नु। पुरै पेलेर दुईवटा बाटामा ट्याक्क उठाउनु है।
यो सुरुमा चाहिँ यहाँ चाहिँ के मिक्स गर्ने हो?
त्यसमा अब हामीले कच्चा पदार्थहरू मिक्स गर्ने हो। यसमा
कच्चा पदार्थ चाहिँ त्यही त कस्तो छ त
कच्चा पदार्थ त्यहाँ पाउँछ।
त्यो मिक्स गरेर त्यो चाहिँ यस्तो बनाउँछ।
हजुर, त्यस्तो बनाउँदैन यसले, यो कलर हालेर त्यहाँ मिक्स सबै कुरा हालेर त्यसले पेलिदिन्छ मजाले। अनि मिक्स गर्ने राम्रो मिक्स चाहिँ यसले गर्छ, यसले चाहिँ मिक्सिङ मात्रै गरिदिन्छ, फाइनल चाहिँ यसले दिन्छ।
मात्रै गर्नु भएन, यता
दर्शकबिन हेर्न सक्नुहुन्छ, यहाँ हाम्रो उता दाइले चाहिँ मेयर सरलाई ब्रिफिङ गर्दै हुनुहुन्छ। यो फर्स्ट मसिनमा चाहिँ एकदम धेरै 1-1.5 घन्टा लाग्दो रहेछ सबै मिक्स गर्ने। अनि यो सेकेन्ड मसिनमा चाहिँ राम्ररी मिक्स भएर यस्तो सेप आउने रहेछ है। ल है
यसमा चाहिँ हामीले जुन कलर पनि निकाल्न सक्यौँ, हामीले ग्रिन पनि निकाल्न सक्छौँ, येलो पनि निकाल्न सक्छौँ, अरेन्ज पनि निकाल्न सक्छौँ।
दर्शकबिन, यहाँ चाहिँ दाइले ब्रिफिङ गर्दै हुनुहुन्छ। यसमा जुन कलर मन पर्यो त्यो कलर निकाल्न सकिन्छ अरे यहाँ यो सेकेन्ड मसिनदेखि चाहिँ।
कलर जाँच्न सबै कुरा त्यहाँ
पिङ्क भने पिङ्क, ग्रिन भने ग्रिन, व्हाइट भने व्हाइट भनेर जुन कलरको साबुन चाहियो त्यो कलर चाहिँ यो सेकेन्ड मसिनबाट निस्किने रहेछ।
हातले पेल्नु त टाइम लाग्छ, त्यसले गर्दा पनि मेसिन
सिद्धियो भाइ, सिद्धियो। यो तलको झरे पनि अलिअलि हालिदिउँ त, एकचोटि हालिदिनु हो। होइन हजुर, यसलाई 3-4 चोटि पेल्नुपर्छ। अहिलेसम्म त हामीले 4 चोटि भयो। यो
जुन यहाँ चाहिँ 3-4 टाइम्स यसलाई पेल्नु पर्दो रहेछ। यो जुन मेयर सरले स्माइल गर्दै हुनुहुन्छ, कस्तो खुसबु आउँदैछ भनेर। यहाँ यति धेरै यो चाहिँ 4-5 खेप यहाँ पेल्नु पर्दो रहेछ दर्शकबिन। यसले चाहिँ राम्रो हुँदो रहेछ क्या, अझै राम्रो सफ्टली हुने होला। ल सेकेन्ड प्रोसेस चाहिँ फिनिस भयो। अब थर्ड प्रोसेसमा के हुन्छ हेरौँ है। नुडल्स अरे।
साबुन, नुहाउने साबुनको नुडल्स बेस भन्ने हुन्छ, सेतोमा हुन्छ यो, चाउचाउ जस्तै यो दाना दाना हुन्छ यो, त्यसैबाट बनाउने।
यसलाई चाहिँ के भन्छ? यसलाई चाहिँ के भन्छ अब यसलाई?
यसलाई खै पापड भन्छ।
यसलाई रिबन,
ल दर्शक, यसलाई रिबन मेरो सरले पापड भन्दै हुनुहुन्छ, पापड जस्तै रहेछ हो नि,
पापड पेल्दा पेल्दा पापड बनाएको
सबै नि, सबै किन है यो जम्मै।
पापड जस्तो सेप भन्दै हुनुहुन्छ हाम्रो मेरो हर्क साम्पाङ सरले। रिबन रेबन ए ल ब्रिफिङ गर्नुहुने दाइले चाहिँ रिबन भन्छ अरे यो साबुनको रिबन।
अहिले त्यहीँ भन त रिबन।
यहाँबाट 4-5 टाइम्स पेलेर चाहिँ यतिको भयो है दर्शकबिन, यतिको।
पापड।
ल यताबाट माथि मसिन हाल्दै हुनुहुन्छ, यो थर्ड मसिन है दर्शकबिन। अब यहाँदेखि के निस्किन्छ है हेरौँ है। यहाँनिर दर्शक यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ ससेज जस्तै देख्छु त म त, ससेज जस्तै भयो कि क्या हो। खोल्दै हुनुहुन्छ है हाम्रो।
टाइम बेलको
ल दर्शकबिन हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ ससेज जस्तैको सेप भइरहेछ। यो चाहिँ थर्ड मसिन हो। अब यसको अगाडि कस्तो सेप हुन्छ हेरौँ है। ल दर्शकबिन, यहाँनिर चाहिँ बेल्टमा बेल्ट छुट्यो भन्ने यहाँ हाम्रो कर्मचारीहरूले भन्नुभयो होइन, बेल्ट खुस्केर जलेको। अब यो बेल्ट आएपछि चाहिँ यो पुनः फेरि चल्छ।
ब्यालेन्स भएको हुनाले गर्दा चाहिँ त्यो चाहिँ
अलिकति यहाँ ब्यालेन्स मिलेन भन्दै हुनुहुन्छ।
बनिहाल्छ। जस्तै बेल
यो चाहिँ अब ए यही जस्तो बेल्ट होला दर्शकबिन, यस्तो बेल्टको चाहिँ अलिकति ब्यालेन्स मिलेन अरे, त्यही भएर चाहिँ यहाँ ब्यालेन्स नमिलेपछि बेल्ट छुटेर जलेछ। अब अर्को बेल्ट ल्याउने बित्तिकै यहाँ फेरि पुनः स्टार्ट हुन्छ, सुरु हुन्छ होइन।
दर्शकबिन हेर्न सक्नुहुन्छ अहिले चाहिँ यो बेल्टको ब्यालेन्स नमिलेर यहाँ अलिकति गडबड भएको छ हाम्रो माया धराने साबुनको मसिनमा। अब यहाँ अहिले बन्यो भने म यसको अगाडिको भिडियो कन्टिन्यू गर्नेछु। इफ अहिले यो बनेन भने चाहिँ यो अहिले यति दर्शकबिन, यसको अगाडि कहिले यो बनिन्छ, बनेपछि यसको अगाडि कन्टिन्यू गर्नेछु। अहिले यति नै भयो भने चाहिँ दर्शकबिन यसलाई कन्टिन्यू राखौँ। यसको पछि फेरि बेल्ट ल्याएर यो मसिन सुरु भएपछि त्यसको अगाडिको भाग फेरि म जोड्ने नै छु है दर्शकबिन।